हेलो हेलो, आज मैले चाहिँ नि नास्तामा मोमो खाएँ र भिडियो पनि तपाईँहरू बिचमा पस्किएँ, हेरौँ है।
ला आब मोमो खाना सुरु भयो।
पिरो पिरो यो झोल मोमो, झोल छ एकदमै राम्रो, मिठो छ, हल्का पिरो छ। मोमोका डल्ला पनि ठुल्ठुला छ यो पसलमा। प्रायः जसो मोमो खाँदा चाहिँ म यहीँ जान्छु कि तपाईँहरूलाई थाहा छ, तुलसीपुरमा बस्नेलाई त लगभगलाई थाहा हुनसक्छ, यो ब्याकग्राउन्ड पछाडिको त्यो वाल देखेर पनि थाहा हुनसक्छ। ल, च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है, पुरै भिडियो हेर्नुहोस्। अत्यन्तै मिठो छ, टक्क परेको। झोलहरू पनि चट्ट लिने होइन, अनि झोल खाइरहँदा चाहिँ अलिकति ओठमा यताउति लाग्छ। नेपकिनहरू चाहिँ धेरै प्रयोग गर्छु मैले यति बेला चाहिँ। अलि तातो पनि छ, तातो भएको कारणले गर्दा हल्का सेलाओस् भन्ने मनसायले मैले ढिलढिलो गरिरहेको छु। गुवाम कि गुवाम खाइरहेको छ होइन, ठुल्ठुलो मोमो छ कि यहाँ चाहिँ, चट्ट अलिकति झोल। म खासमा आज अफिसको कामले फिल्डतिर गएको थिएँ, अनि फिल्डबाट चाहिँ फर्किसकेपछि बजार आइसकेपछि मैले मोमो खाएँ। त्यस कारण चाहिँ मैले कार्ड पनि, अफिसको कार्ड पनि, मैले आइडेन्टिटी कार्ड पनि अहिले निकालेर राखेको छु। अफिसकै कार्डमा चाहिँ अब भिडियो के बनाइहाल्नु होइन, खाजा खाने टाइम भयो, फिल्डबाट भ्याइएर आइयो, गर्मी छ, चट्ट भोक पनि लाग्छ, बसिहाल्नु खाजा खान होइन। यो ठाउँमा चाहिँ फेरि मिठो मोमो हुन्छ कि यो पसलमा। ल, नेपकिन अर्को चाहियो मलाई, फेरि लिएर आएँ म। म बसेको टेबलमा लगभग लगभग 2-3 पिस मात्रै थियो कि, त्यही भएर मैले अर्को पसल, अर्को चाहिने टेबलबाट लिएर आएँ। गम कि गम मोमो खाइरहेको छु मैले। कति मोमो खान्छु मैले। यो चाहिँ एक प्लेट थियो है, यो बोलमा चाहिँ एक प्लेट थियो। मलाई यतिले मात्रै हुँदैन, मलाई चाहिँ खाजा फेरि मलाई अलि हेभी नै खाने बानी छ। कतिपयले चाहिँ दिउँसो खाजा खाने होला, चिया मात्रै होइन खाइहाल्ने, खाए पनि हुन्छ कतिलाई, कतिलाई चाहिँ नि नखाए नि हुन्छ होला। म चाहिँ कि त खाँदैन, कि त खाएँ भने चाहिँ अलिकति चाहिँ नि फुल चाहिँ खान्छु कि पुरा हुने गरी। ल, अब यता बसेर फेरि खाइरहेको छु मैले। नेपकिनहरू चाहिँ अब यो झोल मोमोले गर्दा चाहिँ नेपकिनहरू प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ खाजामा कुन खाजा मनपर्छ? हुन त अब भन्ने कुराहरू मान्छेले होइन, घरमा बनाएको खानुपर्छ भन्छौँ हामी, त्यो राम्रो कुरा हो, तर कहिलेकाहीँ बजारको चाहिँ खाइन्छ आफू चाहिँ, र मिठो लाग्छ फेरि बजारको, स्वास्थ्यको दृष्टिले चाहिँ अब कस्तो के गर्छ होइन, तर मिठो चाहिँ लाग्छ कि मलाई मोमो चाउमिनहरू यस्तो यस्तो होइन। ओके, ल फेरि अब चाहिँ नि तपाईँहरूलाई म देखाउँदैछु। अर्को मैले चाहिँ नि एक हाफ फेरि मगाएँ, फेरि एक हाफ मोमो चाहिँ मैले मगाइहालेँ। यो सकियो, अब चाहिँ एक हाफ मात्रै है यसमा चाहिँ, डेढ प्लेट भनौँ न, मैले धेरै खाएको चाहिँ होइन, एक हाफ मात्रै, 1 2 3 4 5वटा पिस छ है त्यहाँनिर। डेढ प्लेट, एक प्लेटमा 10वटा पिस हुन्छ। तपाईँको ठाउँतिर पनि त्यही त होला नि। भनेपछि मैले आज डेढ प्लेट मोमो खाँदैछु, अत्यन्तै मिठो छ। भोक लागेको बेला हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई खाउँ खाउँ लाग्यो कि लागेन? पिरो भयो कि अलिकति पिरो पनि भयो। तातो छ अहिलेको मोमो, पछिल्लो यो एक हाफ हो नि त, तातो छ एकदम। हुन त मलाई उतातिर चाहिँ अगाडितिर जहाँ मैले मोबाइल अड्डाएको छु त्यतातिरबाट चाहिँ मलाई चाहिँ नि टेबल फ्यानको हावा पनि आइरहेछ, एकदमै शीतल छ झन् चाहिँ अहिले खानालाई चाहिँ, त्यस कारण छिटै सेलायो मोमो, चिसो चिसो भयो। भिडियो कस्तो लागिरहेको छ? मैले चाहिँ आजभोलि डेली लाइफको भिडियोहरू पनि राखिरहेको छु होइन। म भर्खर भर्खर युट्युबमा सुरुवाती चरणमा छु, त्यसकारण चाहिँ तपाईँहरूले त्यति धेरै बोर नमानिदिनु होला। सिक्दैछु, अगाडि बढ्दैछु, तपाईँहरूको साथ चाहिँ चाहिन्छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने त्यो गरिहाल्नुहोस् होइन। त्यति चाहिँ भन्न चाहन्छु। बेला बेला मैले तपाईँहरू बिचमा यस्ता यस्ता भिडियो पनि ल्याइरहन्छु। झर्को नमानिकन हेरिदिनु होला प्रियजनहरू। टिकटकको साथीहरू धेरैजना हुनुहुन्छ टिकटकमा चाहिँ मेरो, उताको साथीहरू पनि यता युट्युबमा केहीजना चाहिँ जोडिनु भएको छ, जोडिँदै गर्नु होला भन्न चाहन्छु होइन। सब्सक्राइब गरिदिनु होला, त्यही त हो। यता युट्युबको चाहिँ सपोर्ट, लाइक, कमेन्ट र फुल वाच गरिदिनु होला भिडियो चाहिँ। ल, यो एक हाफ पनि लगभग लगभग अब सकिसक्न लाग्यो। ल, सकियो। अब पानी चाहिँ नि लिएर आउनु पर्यो यतापट्टि टेबलबाट, मैले पानी पिन पर्यो हल्का। ल, भिडियो हेरिदिनु भयो तपाईँहरूले, सबैजनालाई धेरै धेरै धन्यवाद छ।
मेरा प्रियजनहरूले होइन, यहाँसम्म हेर्नुभयो कि नै लास्टसम्म भिडियो? ल, यहाँनिर चाहिँ पानी पिएको कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँलाई चाहिँ नि यहाँसम्म भिडियो हेरेकोले चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त। ल, पैसा पनि दिइहालेँ मैले। Thank you for watching है त।